घोडामा सामान मात्र बोकाउनुहुन्छ कि कहिलेकाहीँ चढ्नुहुन्छ?
हजुर।
चढ्ने काम हुन्छ कि हुन्न?
माउ हो।
ए माउ हो।
माउ हो, धोरो दुईटा चुन खाने आलु सालु लिएर जाने हजुर।
ए सजिलो भयो साथीभाइ।
अनि तपाईँहरू चाहिँ घोडालाई चाहिँ हिँडालेरै लानु हुँदो रहेछ है?
हजुर।
थाक्छ भनेर।
अब के बोकी लगाउँ त घोडालाई, त्यति घोडा त हिँड्ने जात हो, भारी बोक्ने जात हो, त्यसलाई त्यही नै हो।
होइन, तपाईँहरू किन चढ्नुहुन्न भने?
आफू चाहिँ
चढ्ने के को चढ्ने, घोडा चाहिँ यहाँ ठुलै हुनु पर्ने छैन, हिँड्न खेर।
ए, हिउँ पर्दाखेरि चाहिँ बल्ल घोडा चढ्ने हो?
हिउँ पानी पर्दा
अरू बेला आफै हिँड्ने अनि त्यसपछि मजाले घोडा चाहिँ हिँडाल्ने।
खार्चाङ खुर्चुङ बोकाएर हिँडाल्ने।
साथी भयो।
हजुर।
साथी जस्तो होइन?
हजुर।
तपाईँहरूलाई जे यहाँ टाउकामा नाम्लैमा बोकेर हिँड्न पर्ने छैन अलिअलि।
अब अहिले जान्छ बिहान त 12-15 पाइट आलु जान्छ त्यसले बोकेर।
अँ।
ए त्यही ल ल हस्
हजुर हजुर,
त्यही हो आफूले।
हुन्छ हुन्छ सर।
ल।
ल हुन्छ हजुर। हो।
होइन, कति कति पर्छ दाम? होइन होइन, कति पर्छ भन्नु न।
राख्ने जस्तो भएपछि ल्याइदिन्छौँ, मोल त मिल्छ नि त सर।
हजुर,
अथवा मिलाइदिउँला नि त,
कति जति?
अथवा दिनैमा दिउँला।
3000। अस्ति तल त एकजनाले 1500मा भन्नुहुन्थ्यो।
1500 त सरलाई पनि थाहा हुन्छ एकदम पक्का कुरा। हजुर पनि इज्जतको मान्छे, हामी पनि इज्जत गर्ने होइन, तर यतिलाई यति पर्छ भन्ने चाहिँ थाहा हुन्छ नि त।
बहिनी के भन्नु, खोलाको सिन राम्रो हुन्छ।
70 रुपियाँले।
250, 250।
200, 200, 200।
हँ? 200 कहाँ हो?
कान्छाको नाम के पर्यो? सन्दीप विक।
कोही पनि के भयो यो खास?
नमस्कार, के छ, आराम हुनुहुन्छ? के बोक्यो? आटो हो। ल गुड।
अब जस्तो तपाईँको अब यो मान्छेले घोडा देख्यो नि, अब यसलाई हेर्छ हुन्छ नि त, यो आउँछ। अब यसमा तपाईँलाई अब यो भयो होइन, यसमा हाल्नु त हाल्नु होला, कसले पनि कस्तो गर्नु होला अलिअलि। ए, यता हेर्नु। सबै राम्रो बाटोमा छ। फोटो जाने ल।